अहिले चाहिँ म यो लौरे भिरमा आइपुगेको छु। तपाईँहरूले सुन्नुभएको कथामा प्रथम पटक यहाँ लाउरे चढेको हुनाले यसलाई लाउरे भिर भनिएको भनेर पनि सुन्नुभयो होला। तपाईँहरूले सुन्नुभएकै कथामा यो भिरबाट लाउरे लडेर निधन भएको कारणले यो भिरको नाम लाउरे रहनु गएको कथा पनि सुन्नुभएको होला। तर मैले सुनेको कथा र यहाँ आएर देखेको भग्नावशेषको आधारमा यो भिरमा लौरो चढाइन्छ। यहाँसम्म आउनलाई एकदम धेरै स्टिफी छ। यहाँभन्दा मुनि चाहिँ निकै छोटो करिब 1 फिट मात्रै चौडा भएको भिरै भिर यहाँ चढ्नुपर्छ। यो भिरमा चढ्नको लागि लौरोको सहारा आवश्यक हुन्छ। आफूले टेक्दै आएको लौरो यो पहरामा यसरी लौरो चढाउने एउटा चलन रहिआएको छ। यहाँदेखि हामी साल्पा पोखरी र त्यहाँदेखि सिलिचुङसम्म जान्छौँ। तर पनि आफूले टेक्दै आएको यो आफ्नो सहाराको लौरो यहाँ चढाए पछाडि यो लौरोले हामीलाई दिने सहारा यहाँ चढाएर गए तापनि हामीलाई प्राप्त हुन्छ भन्ने किंवदन्ती छ। त्यसैको आधारमा मैले टेक्दै आएको यो लौरो यो जनजिब्रोमा रहेको प्रचलनमा रहेको कथाको आधारमा मैले यो लौरो यहाँनिर चढाइ जाने विचार गरेको छु। यहाँ धेरै हजारौँको सङ्ख्यामा लौरोहरू चढाइएको छ। कोही भर्खरको लौरो पनि चढाइएको छ, कोही पुरानो लौरोहरूको यहाँ रास र थुप्रो देखिन्छ। त्यसै भएको हुनाले मैले यो टेक्दै आएको मेरो सहाराको लौरो र यो लौरोको खातमा एउटा लौरोको सङ्ख्या बढ्ने गरी मैले यो लौरोलाई यहीँ छोडिदिएँ। ल, हामी यतापट्टि हेर्छौँ, ठुलो अरू पनि पहराहरू छ। यो लौरो, यो लौरे भिरको यो चट्टानहरू हो। यतिमा मात्रै यो भिर चाहिँ सकिँदैन। हामी अहिले 1 of 3 portion चाहिँ हामी करिब यो भिर चढिसकेका छौँ। मेरो साथीहरू पनि निस्किँदै हुनुहुन्छ। हामीले हाम्रो कोशी प्रदेशमा रहेको पदमार्गमा आधारित चारवटा पदमार्गहरूमध्येको सबैभन्दा लामो पदमार्ग यो मुन्धुम पदमार्ग अन्तर्गत पर्ने केपिलासगढी गाउँपालिका अन्तर्गतको यो क्षेत्र लौरेलाई हामीले यो क्षेत्रमा हामीले पर्यटकहरू हिँड्नका लागि सजिलो हुने गरी पैदल मार्ग बनाउँदैछौँ, जसको चौडाइ करिब हाम्रो 2 मिटर हुन्छ र अहिले चाहिँ यसको बेस चाहिँ 1 फिट मात्रै देखिएको छ। यसलाई हामीले फराकिलो बनाएर 2 मिटर बनाउनु पर्नेछ। यो हामीलाई चुनौती छ। यो भिरै भिर आउँदाखेरि ठुल्ठुलो ढुङ्गाहरू छ, चट्टानहरू छ। यसलाई हामीले एउटा बाटोको आकार दिनुपर्नेछ। थुप्रै चुनौतीको बिचमा पनि हजारौँ पर्यटकहरू यो बाटो हुँदै साल्पा र सिलिचुङसम्म जानुहुन्छ। यद्यपि हामीले यो बाटो निर्माण गर्नका लागि हाम्रो एउटा सर्वे टोली सँगसँगै अगाडि बढिरहेका छौँ। आशा छ यो भिरहरूमा तपाईँहरूले पछि सजिलो र सहज गरी हिँड्न पाउनुहुने गरी हामी यो पैदल मार्ग निर्माण गर्न सक्नेछौँ।